करिब 9 अर्ब रुपैयाँ लागतमा निर्माण भइरहेको नयाँ संघीय संसद भवन अन्तिम चरणमा पुग्दा यसको डिजाइन र सांसदका लागि राखिएका कुर्सीमाथि गम्भीर प्रश्न उठेका छन्। सभामुख डोलप्रसाद अर्याल स्वयंले निरीक्षणका क्रममा असन्तुष्टि जनाउँदै संसदको गरिमा र निर्माण प्रक्रियामाथि प्रश्न उठाएपछि अहिले यो विषय थप चर्चामा आएको छ।
सिंहदरबारभित्र निर्माणाधीन संघीय संसद भवन अहिले केवल एउटा निर्माण परियोजना होइन, यो राज्य संयन्त्रभित्रको अव्यवस्था, ढिला सुस्ती र अर्बौंको खर्चमाथि उठिरहेको गम्भीर प्रश्नको प्रतीक बन्दै गएको छ। 2076 साल असोज 1 गते ठूलो तामझामका बीच शिलान्यास गरिएको भवन 6 वर्ष नाघिसक्दा समेत पूर्ण रूपमा तयार हुन सकेको छैन। सरकारले आगामी जेठ 15 गतेको बजेट भाषण नयाँ संसद भवनबाटै गर्ने तयारीलाई तीव्र बनाइरहेको छ, तर वास्तविकता हेर्दा भवन अझै पूर्ण तयार छैन। निर्माणको अन्तिम चरण भनिए पनि धेरै काम अधुरै छन्। यहीबीच प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले निर्माण स्थल पुगेर निरीक्षण गर्दा देखिएको दृश्यले झन ठूलो बहस जन्माएको छ। निरीक्षणका क्रममा सभामुख स्वयं असन्तुष्ट देखिए। उनले भवनको डिजाइनदेखि सांसदहरू बस्ने कुर्सीसम्ममा गम्भीर कमजोरी रहेको भन्दै प्रश्न उठाएका छन्।
अनि हजुर बसेको बेला मान्छे हिँड्दा
ग्याप मिलाइयो।
अगाडि गयो, अगाडि पछाडि गयो, अनि
चाहिँ
हिँड्दाखेरि त्यो छोडिदियो पर्छ।
यता अगाडि सरेर आउनु, यसरी लेख्नुपर्छ सर। अब जस्तो यहाँबाट
ल हजुर पुरै पछाडि बस्नु त, पुरै पछाडि बस्नु त।
त्यहाँबाट जानु पऱ्यो मान्छे।
अब हिँड्नुहोस् त हजुर।
अब त्यसरी
म यसरी हिँडिहाल्छु सर।
अलिकति अझ 4 इन्च भएको त अझ गाह्रो नै हुन्थ्यो, त्यसलाई अलिक कम गरेको के हजुर हामीले।
कसले डिजाइन गरायो यो? कसले डिजाइन गरायो?
लेख्नलाई यता अगाडि सर्नु।
यत्रो इन्भेस्ट गरेर बनाएको
त्यही त नि। अब जस्तै मानौँ न, ल यहाँ चाहिँ अब अझ सिनो कुरा महिला मान्यहरू बस्नु त्यहाँबाट पुरुष मान्य हिँड्नु पऱ्यो भने।
दुईटा डिबेट आयो क्या समाधान, एउटा यो माथि डिबेट आयो होइन, त्यो जुन रोमा बसिन्छ नि लास्टमा, त्यहाँकोले के पनि देख्दैन।
यसको बारेमा पछि सल्लाह गरौँला, होइन? यसको उपाय त निकाल्नुपर्छ, अब यो हुँदैन, पछि सल्लाह गरौँला। अहिलेलाई अब पहिला सुरुवात।
सबैभन्दा धेरै आलोचना भइरहेको विषय हो सांसदका लागि राखिएका कुर्सी। संसद जस्तो संवेदनशील र गम्भीर बहस हुने स्थानमा राख्न लागि कुर्सी हेर्दा कुनै मल्टिप्लेक्स सिनेमा हलका सिट जस्ता देखिन्छन्। अत्यधिक आरामदायी र पछाडि ढल्किने शैलीका ती कुर्सी संसदीय गरिमा अनुसार नभएको टिप्पणी स्वयं संसदभित्रै हुन थालेको छ। संसदीय अभ्यासमा सांसदहरूलाई सतर्क, अनुशासित र सक्रिय राख्ने प्रकारका आसन प्रयोग गरिन्छ। बेलायतको हाउस अफ कमन्सदेखि विश्वका विकसित मुलुकका संसद भवनसम्म कडा संरचनाका बेन्च वा निश्चित ढाँचाका कुर्सी प्रयोग हुनुको कारण नै सांसदहरूलाई बहसमा केन्द्रित राख्नु हो। तर नेपालमा भने आधुनिकताको नाममा संसदलाई सिनेमा हल जस्तो बनाउने प्रयास गरिएको हो कि भन्ने प्रश्न उठ्न थालेको छ। निर्माणाधीन भवनभित्र अहिले धमाधम सिट जडान भइरहेको छ। हललाई साउन्ड प्रुफ बनाउने काम चलिरहेको छ। तर अझ गम्भीर कुरा के छ भने संघीय संसद सचिवालयका कर्मचारीहरू स्वयं भवनको डिजाइन पास कसले गर्यो भन्ने बारे स्पष्ट जानकारी दिन सकिरहेका छैनन्। अर्थात् यति ठूलो राष्ट्रिय परियोजनामा डिजाइन परिवर्तन कसरी भयो, निर्णय कसले गर्यो, कुन मापदण्डका आधारमा गरियो, यी प्रश्नको जवाफ राज्य संयन्त्रभित्रै छैन।
भने चाहिँ खास गरी स्पेस सेभिङ गर्नका लागि चाहिँ त्यस्तो फोल्डिङ गरिएको भन्ने चाहिँ छ। अब डिजाइनिङको कुरोमा पनि अब के चाहिँ एप्रुभ भएको छ, किनभने निर्माण व्यवसायीले निर्माण गरेको कुरा हो, त्यसमा एप्रुभ के कसरी गरेको छ भन्ने कुरो अहिले एकिन साथ मैले भनिहाल्न चाहिँ सक्दिनँ, किनभने त्यसको डिजाइनिङहरू मैले हेरेको छैन, होइन। अब त्यसमा उहाँहरूले आवश्यकता अनुसार सुधार गर्नु नै होला। अब हेरौँ, आज छलफल यदि भयो भने त्यो विषयमा ध्यान आकर्षण गरेर उहाँहरूले के गर्न खोजिरहनु भएको छ हामी बुझ्छौँ नि।
सभामुख अर्यालले निरीक्षणका क्रममा डिजाइन र राखिएको कुर्सीको बारेमा पछि सल्लाह गरौंला, यो त हुँदैन भन्ने दिएको अभिव्यक्तिले झन ठूलो चिन्ता जन्माएको छ। किनभने यो कुनै सामान्य भवन होइन, यो देशको सर्वोच्च विधायकी संस्था बस्ने पावर हाउस हो। यदि निर्माण सम्पन्न नहुँदै काम चलाउ शैलीमा प्रयोग सुरु गरियो भने भोलि त्यसको मूल्य राज्यले अझ ठूलो रूपमा चुकाउनु पर्ने खतरा देखिन्छ। संसद भवन निर्माणको लागत पनि निरन्तर बढिरहेको छ। सुरुमा 5 अर्ब 67 करोड 27 लाख रुपैयाँमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर 5 पटकसम्म म्याद थपिँदा अहिले भवन निर्माणको लागत मात्रै 6 अर्ब 30 करोड पुगेको छ।
त्यसमाथि इन्टेरियर सजावट, फर्निचर र माइक सिस्टम जडानका लागि छुट्टै 2 अर्ब 34 करोड रुपैयाँ खर्च भइरहेको छ। यसरी हेर्दा कुल लागत झन्डै 8 अर्ब 64 करोड पुग्ने अनुमान छ। तर विडम्बना के छ भने यति ठूलो लगानीपछि पनि भवनको अन्तिम स्वरूपबारे नै अन्यौल छ। निर्माण सम्पन्न हुने निश्चित मिति अझै तय छैन। गुणस्तरमाथि प्रश्न छ, डिजाइनमाथि प्रश्न छ, खर्चमाथि प्रश्न छ अनि सबैभन्दा ठूलो प्रश्न जवाबदेही को? बाहिरबाट हेर्दा भवन भव्य देखिए पनि भित्रको व्यवस्थापन र निर्णय प्रक्रियामाथि गम्भीर शङ्का उब्जिएको छ। देश आर्थिक सङ्कट, बेरोजगारी र विकास बजेट अभावसँग जुधिरहेको बेला राज्यको अर्बौं रुपैयाँ खर्च गरेर बनाइएको संसद भवनमै यस्तो लापरवाही देखिनु सामान्य विषय होइन। अब प्रश्न उठेको छ, के यो भवन वास्तवमै लोकतन्त्रको गरिमाको प्रतीक बन्नेछ कि फेरि अर्को राज्यको अर्बौं डुबाउने परियोजनाको उदाहरण मात्रै?